आयोजक समितिका एक सदस्य हुनुहुन्छ, वरिष्ठ पास्टर। साथसाथै उहाँको चर्चित गीतहरू हामीले सुन्न पाउँदछौँ। एकदमै मिठो स्वरका धनी परमेश्वरको महिमाको निम्ति गाइरहने गायक हुनुहुन्छ ज्योति कुमार सुनुवार। स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद।
अनि वास्तवमा यो इस्टर के हो?
वास्तवमा यो इस्टर भन्ने बित्तिकै धेरै मानिसलाई धेरै प्रकारको बुझाइ हुन सक्छ, तर यो चाहिँ सिम्पल भाषामा भन्ने हो भने प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजयी हुनुभएको एउटा विजयको एउटा उत्सव हो। र प्रभु येशू ख्रीष्ट उहाँ 2019 सालभन्दा अगाडि यस संसारमा सारा मानिसको उद्धारको लागि उहाँ जन्मिनुभयो र आफ्नो उद्धारको काम गर्नुभयो र उहाँ सारा जगतका मानिसलाई मुक्ति दिनका लागि कलवरी क्रुसमा मर्नुभयो अनि उहाँ गाडिनुभयो र तेस्रो दिनको बिहान आइतबार बिहान उहाँ बौरिनुभयो सारा मानिसको लागि विजय लिएर। र त्यसै कारण यो विजयको उत्सव हो र हामी आजको दिन यसै कारणले गर्दाखेरि यो इस्टरको एउटा समयमा हामी विजयको उत्सव मनाउँदैछौँ र हामी मनाइरहेका छौँ। र यो एउटा स्थानीय मण्डली र विश्वव्यापी मण्डलीको मात्रै उत्सव नभएर सारा जगतका मानव जातिको लागि यो उत्सवको कुरा हो।
यो सारा मानव जगतको लागि इस्टरको विशेष सन्देश चाहिँ के हुन सक्छ?
इस्टरको विशेष सन्देश चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सबै मानिसलाई उहाँ प्रेम गर्नुहुन्छ, सबै मानिसलाई उहाँ जीवन दिन चाहनुहुन्छ अनि त्यो जीवन पनि नाश हुने जीवन होइन, अनन्त जीवन दिन चाहनुहुन्छ। अनि संसारमा उहाँले दिनुहुने जीवन चाहिँ जुन प्रकारले नाश भइराखेको थियो, सुरुमा जाउँ,
सारा जगतलाई येशू ख्रीष्टको विशेष इस्टरको सन्देश के हुन सक्छ?
सारा जगतको लागि इस्टरको समयमा येशू प्रभुको सन्देश चाहिँ यही हो कि येशू प्रभु यस संसारलाई उहाँले प्रेम गरेर आउनुभयो। उहाँका सबै सृष्टिलाई उहाँले प्रेम गर्नुहुन्छ र उहाँको इच्छा चाहिँ यही छ कि कोही व्यक्ति नाश नहोस्, तर सबैले ख्रीष्ट येशूमा विश्वास गरेर अनन्त जीवन पाओस्। उहाँको एउटा इच्छा यही हो र इस्टरको सन्देश यही हो कि उहाँ मात्रै एकजना मुक्तिदाता उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, किनभने उहाँ सारा जगतका मानिसहरूलाई उहाँ चाहिँ उद्धार गर्न आउनुभयो। र यसमा पनि उद्धारको कुरा गर्ने हो भने अचम्मको कुरा के छ भने प्रभु येशू ख्रीष्टले चाहिँ पापी मानिसहरूलाई नाश भएको देख्न चाहनु भएन। प्रभु येशू ख्रीष्टले चाहिँ यस संसारका एउटा आफ्नै बाटोमा बरालेर हिँडेका मानिसहरू नाश भएको देख्न चाहनु भएन। उहाँले चाहिँ सबैले मुक्ति उद्धार पाएको चाहनुभयो र सबैको उद्धारको लागि, मुक्तिको लागि उहाँ चाहिँ यस संसारमा आइकन मर्नुभयो र उहाँ मात्रै एउटा पापको सट्टामा, उहाँ मात्रै अधर्मको सट्टामा मर्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँ मात्रै सबै मानव जातिको पाप क्षमा छ भन्ने चाहिँ विशेष गरी उहाँले यो सन्देश दिन चाहनुभयो र त्यो दिन आउनुभयो र येशू मात्रै सारा जगतका मानिसको लागि मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ।
धन्यवाद छ तपाईँको समयको लागि।
हवस्, धन्यवाद।